नेपालका प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणको तयारीमा छन्। उनको भ्रमणसँग बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयन सम्बन्धी सम्झौता हुने सम्भावनालाई लिएर चर्चा भइरहेको छ। तर सरकार प्रमुखहरूको चीन भ्रमणका बेला छायामा पर्ने गरेको एजेन्डा हो शिक्षा क्षेत्र। चीनमा हाल करिब 2500 नेपाली विद्यार्थी अध्ययनरत छन्। चिनिया विश्वविद्यालयहरूमा WHO द्वारा मान्यता प्राप्त MBBS कार्यक्रममा नेपाली विद्यार्थी अध्ययन गर्छन्। पछिल्लो समय IT, robotic, AI जस्ता क्षेत्रमा पनि नेपाली विद्यार्थी चीन जाने गरेका छन्। व्यवसाय व्यवस्थापन, भाषा संस्कृति, विज्ञान अनुसन्धानको क्षेत्रमा पनि अध्ययनका लागि नेपाली विद्यार्थीका लागि चीन लोकप्रिय गन्तव्य हो। यस्तै नेपालमा अध्ययन अध्यापन गर्न आउने चिनिया विज्ञ, विश्वविद्यालय विद्यार्थी र अन्तर्राष्ट्रिय चिनिया शिक्षा स्वयंसेवकको संख्या पनि निरन्तर बढिरहेको छ। यस्तोमा दुई देश बीचको शैक्षिक सहयोग चीन नेपाल बीचको सम्बन्धको महत्त्वपूर्ण आधारशिला हो। 2072 सालदेखि नै चीनले कन्फ्युसियस इन्स्टिच्युट मार्फत चिनिया भाषा अध्ययन गर्न ठूलो संख्यामा नेपाली विद्यार्थीलाई छात्रवृत्ति दिने गरेको छ। नेपाल चीनमा छात्रवृत्ति पाउने देशमा 10औं स्थानभित्र पर्छ। छात्रवृत्तिमा चीनमा अध्ययन गर्ने नेपाली विद्यार्थीको संख्या उच्च रहे पनि आफ्नै खर्चमा अध्ययन गर्ने नेपाली विद्यार्थीको संख्या चाहिँ न्यून छ। यसअघि नेपालका प्रधानमन्त्री र सरकार प्रमुखको भ्रमणमा शिक्षा क्षेत्रमा केही पहल भएका थिए, जसमा सन् 2016मा प्रधानमन्त्री केपी शर्मा ओलीकै भ्रमणमा one belt one road OBOR पहलको साथै शैक्षिक सहयोगबारे सम्झौता भएको थियो। सन् 2019मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको भ्रमणले शिक्षा, संस्कृति र अनुसन्धान आदान प्रदानमा सहकार्य विस्तार गर्ने विषयलाई प्राथमिकता दिइएको थियो। ती सम्झौता कार्यान्वयन स्वरूप काठमाडौँ विश्वविद्यालयमा कन्फ्युसियस इन्स्टिच्युट स्थापना भएको छ। चीन सरकारले दिँदै आएको छात्रवृत्ति पनि यिनै सम्झौताको कार्यान्वयन हो। यस्तै त्रिभुवन विश्वविद्यालय र चिनिया विश्वविद्यालय बीच भाषा र संस्कृति आदान प्रदान कार्यक्रम सञ्चालनमा छन्। तर अब भइरहेको भ्रमणमा पनि नेपाली पक्षले नेपाली विद्यार्थीहरूको हकमा केही पहल गर्न आवश्यक देखिन्छ। चीनमा अध्ययन खर्च निकै महँगो पर्ने भएकाले मध्यम स्तरका नेपालीले सशुल्क अध्ययन गर्न सक्ने अवस्था छैन। प्रधानमन्त्री ओली चीन भ्रमणमा जाँदा नेपाली विद्यार्थीहरूको हितमा केही नयाँ पहल वा सम्झौता गर्ने आशा विद्यार्थीको छ। नेपाली विद्यार्थीको चीन बसाइलाई आर्थिक, सामाजिक, सांस्कृतिक तवरमा सहज र सुरक्षित बनाउन आसन्न भ्रमणमा केही विषयमा छलफल गर्न सकिन्छ। नेपालले उठाउन सक्ने सम्भावित विषयबारे चर्चा गरौँ। 1. नेपाली पक्षले विद्यार्थी भिसा प्रक्रियाको सरलीकरणबारे छलफल गर्न र कुरा अघि बढाउन सक्छ। 2. उपलब्ध छात्रवृत्ति सीमित विषय र संख्यामा मात्र केन्द्रित भएकाले छात्रवृत्ति विस्तारका लागि प्रस्ताव राख्न सकिने। 3. विद्यार्थीले भोग्ने भेदभाव, मानसिक तनाव र सुरक्षाको समस्यालाई विश्वविद्यालयमा हेल्प डेस्क वा सम्पर्क कार्यालय स्थापना गर्न पहल गर्ने। 4. विद्यार्थीको आर्थिक बोझ घटाउन पहल गर्ने। 5. शैक्षिक गुणस्तर र मान्यताका लागि चीनको MOE ले मान्यता प्राप्त विश्वविद्यालयमा मात्र विद्यार्थी पठाउन सिफारिस गर्ने। नेपालले यी विषयहरू चीनसँगको संवादको क्रममा उठाउन सकेमा नेपाली विद्यार्थीहरूको शैक्षिक अनुभवलाई सुधार गर्दै भविष्यमा अझ ठूलो संख्यामा नेपाली विद्यार्थीलाई अध्ययनका लागि चीन जाने अवसर प्राप्त हुने थियो।